दर्शक मित्र, तपाईँलाई रातिको 10 बजेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ यो भिडियो गृह मन्त्रालय अगाडिबाट। आज मात्रै जेनजीहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायत अन्य नेताहरूलाई पक्राउ नगरी सडकबाटै त्यसको चेतावनी गर्ने अर्थात् त्यसको काउन्टर दिने भने पछाडि अहिले आकस्मिक बैठक बसेको थियो गृह मन्त्रालयमा। गृह मन्त्रालयभित्र के कुरा भयो त्यो चाहिँ गृहमन्त्रीज्यूले बोल्न चाहनु भएन। यद्यपि गृहमन्त्रीज्यू भर्खरै निस्किनु भयो र आइजिपी साहब यहीँ हुनुहुन्छ।
बाहिर के छ भने काठमाडौँको प्रहरी हाई एलर्टमा छन् भन्ने छ। यो के हो?
तर सुदनजीले के भन्दै हुनुहुन्थ्यो फोनमा भनेपछि हामीलाई नबोलेका कुराहरू पनि कसले लेखिरहेछ, के भइरहेछ भनेर तपाईँहरू बिच नै त्यो कुरा भइरहेको हामीले सुन्यौँ कि के हो तपाईँहरूलाई थाहा होला खास गरी?
के यस्तो हो सर? के हो
यो जेन्जीको कुरा भनेको कस्तो छ, कति पावरफुल छ भन्ने कुरा त एउटा मन्त्रीले मात्र होइन, नेताले मात्र होइन, राष्ट्रले देखाएको छ सर, जनताले देखाएको छ। प्रोटेस्टमा होइन, अब त जेन्जी सडकमा उत्र्यो भने पनि पुलिस मात्र होइन, भ्रष्टाचारदेखि लिएर यो राष्ट्रलाई घात गर्ने मान्छेहरू सबैजना हाई अलर्टमा बस्नुपर्ने त्यो एकदमै जरुरी छ। र हामी त आन्दोलन त हाम्रो सकिएको छैन नि सर। हामी त अहिले हाम्रो इन्टरिम गभर्मेन्टलाई कसरी हेल्प गर्न सकिन्छ, उहाँहरूलाई कसरी राम्रो डिरेक्सनमा चाहिँ लानलाई उहाँहरूलाई कसैले विवाद नगरोस् होइन, त्यो कुराहरू चाहिँ हामी कन्फर्म गर्नुको लागि जहिले पनि फिल्डमै छौँ र हामीलाई यसमा केही भेस्टेड इन्ट्रेस्ट पनि छैन। हामी सबै कुराहरू चाहिँ त्यागेर अगाडि बढेका छौँ। यो भन्दै गर्दाखेरि तपाईँको जेन्जी अगाडि बढ्दैछ भने राष्ट्र नै पल्टेको छ। आज सबैजना हाई अलर्टमा त
आयोग बनाएको छ,
होइन?
बस्नु पर्दैन।
आयोगको प्रतिवेदन आउला त्यसपछि मुद्दा चलाउने होला भन्ने कुरा पनि छ होइन।
जसरी एउटा कुरा
तपाईँहरूले त्यसको प्रतिवेदन कुर्न नसक्नु भएको कि अथवा त्यो भन्दा अगाडि नै यिनीहरूलाई चाहिँ दायरामा ल्याउनु पर्छ भन्ने तपाईँहरूको हेतु हो के हो?
अब तपाईँहरूले कसरी बुझिदिनु पर्यो भने यदि सरकारको कुनै पनि निकाय, सरकारको कुनै पनि अङ्ग, चाहे त्यो प्रहरी प्रशासन होस् या हामीलाई त अहिलेसम्म हाम्रो जुन सरकार चाहिँ बनेको छ, सरकारले एकदमै सबै कुरालाई सकारात्मक ढङ्गले अगाडि बढाइरहनु भएको छ। तर यदि भोलिको दिनमा, आजको दिनमा तपाईँले मलाई प्रश्न सोध्नुभयो, यसमा अब कतिको सत्य तथ्य नभए पनि तपाईँले जस्तै जाहेरी लिएन यो त्यो कुरा गर्दा यदि भोलिको दिनमा जाहेरी लिनु भएन भने हामी तपाईँहरू समक्ष आएर तपाईँहरूसँग हाम्रो मिडियाको दाजुभाइहरू जो जो हुनुहुन्छ उहाँहरूसँग हामी तपाईँहरूसँग उहाँले लिनु भएन भनेर हामीले तपाईँहरूसँग नै समाचार सम्प्रेषण गरिदिनुहोस् भनेर हामीले तपाईँहरूसँग सहयोग माग्छौँ। तर
अहिले जुन मिडियामा आएको छ यो कुरा गलत हो, भ्रम हो।
होइन, अहिलेको लागि कस्तो भने सबै कुरालाई trust the process, wait and watch होइन। हामी जेन्जीको सबभन्दा ठुलो समस्या के छ भने हामी जहिले पनि आवेगमा आउँछौँ, विवेक चाहिँ कहिले पनि प्रयोग गर्दैनौँ भन्ने छ। सो कहिलेकाहीँ चाहिँ मान्छेहरूले पनि के बुझ्नुपर्छ भने हामी विवेकले पनि काम गर्छौँ, हरेकचोटि आक्रोशमा आएर आवेगमा आएर मात्र कदम चाल्दैनौँ।
जसरी अब यो कुरा गरिरहँदा अस्ति प्रधानमन्त्री कार्यालयमा एउटा जुन तपाईँहरूको टोली गएको थियो नि, त्यसको बारेमा पनि जेन्जी दुई टुक्रा भयो या जेन्जीहरू टुक्रिन थाले लगायतका समाचारहरू आए, जसमा जेन्जीका जुन फेसहरू छन् उनीहरूको आपत्ति देखियो। त्यो कुरा पनि अलिकति प्रश्न पारिदिनुहोस् न आज।
हामी मध्ये जेम्स सर, हामी जो जति छौँ हामीले पनि सायद नियम कानुन संविधानलाई अलिकति मजाले बुझ्न थालेको सायद यही एक महिना भयो होला।